हेलो एभ्रिवान, नमस्कार फ्याफुलो, स्वागत छ हजुरहरूलाई हाम्रो समयमा। अनि आज चाहिँ म जाँदैछु मेरो माइती घर भाइटिका मनाउनुको लागि। अनि उता गएर है के कस्तो हुन्छ हजुरहरूलाई पनि सेयर गर्नेछु। अनि आजको भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोस् हाम्रो समयलाई। फुलको झोला त्यो हालिन।
उयो चाडहरू लगाइदिएको छैन।
फाइनली म चाहिँ आइसकेको छु कुसुमिङ फाटक। अनि यहाँ छ जुगल, जुगल चाहिँ मलाई ल्याउनु आएको। अब चाहिँ म घर पुग्नु आँटेको छु। यहाँ छ ग्राउन्ड। म चाहिँ अहिले मेरो बहिनीको घरमा आइसकेको छु। अनि आएर पनि ब्रेकफास्टहरू गरेर एकछिन रेस्ट गरेर पनि अब दिउँसोको खाना खाने बेला पनि भइसकेको छ। अब चाहिँ हामी खाना खाने बसौँ, सबैजना खाइहालौँ ल। माछाको सुप, इस्कुसको जरा, अनि अब चाहिँ हामी काँक्राको चटनी। अब चाहिँ हामी खाना सुरु गरेको। सोच्दछु कस्तो देउसी आयो, देउसी हेरौँ। निहाल्ने गीत गाउँदैछ नि त, दामी दामी। म चाहिँ अब यहाँ अलिकति रोटी पोल्न आँटिसकेको छु। ल त
तेल खरिँदैछ।
खरिँदैछ
कोल्टे भएन पैसा उयो छ, ल्याउ त।
के कराई?
एकछिन ल।
म पहिला तिमीलाई टुल ल्याइदिन्छु ल।
ल
हाम्रो यहाँ आङीले चाहिँ रोटी पोल्नु हुँदैछ,
हातमा पट्टी बाँधी बाँधी है,
हातमा पट्टी बारी बारी। स्ट्रगल हेरिहाल्नुहोस् चेलीहरूको, यस्तो साह्रो स्ट्रगल गर्नुपर्छ हो। चेलीहरूले चाहिँ माइतीहरूले चाहिँ खाइदिने हो कि होइन बिचराहरू। यति भइसकेको छ यस्तो आगोमा है,
नबनाउँदा पनि नहुने है।
नमाउँदा पनि नहुने।
ए ए ए पोजिसन के हुँदैछ हौ? गयो
सुकाइ सुकाइ
त्यही त के भन्छ, ग्यासमा पोल्नु भन्दै थियो, म चाहिँ चुल्हामा तातो पनि हुन्छ भनेर चाहिँ हामी चाहिँ यहाँ उयस कटेराभित्र बसेर चुल्हामा फुपू भदैनी चाहिँ।
भदैनी छ है,
तर यहाँ त अहिले गरम पो भयो, त्यस्तो एक्सपिरियन्स त होइन, तर पनि दुःख सुखको रोटी त पोल्दैछु। के कस्तो हुन्छ हजुरहरूलाई पनि देखाउने।
यतिको चाहिँ भइरहेको छ, यतिको त पर्फेक्ट हो।
अन्त दामी दामी तारिफ गरिदिने मान्छेलाई पनि धन्यवाद दिनु पर्यो नि।
यतिको तारिफ त गर्नु पऱ्यो नि।
यहाँनिर दुईजना आमा छोरी चाहिँ गन्ती गर्ने, यता पल्टाउने।
आमा छोरी चाहिँ है, उयो के पो घर मालिकनीहरू गएकै भयो।
फाइनली रोटी चाहिँ पोलिसकेको छौँ। यो ब्यास पनि बनिसकेको छ हो।
ए नुन हो, अन्त धनियाँहरू
अन्त के भन्छ, बिजनबारीबाट मखमली ल्याएर, बिजनबारीको मखमली फुल अनि यहाँको चाहिँ के भन्छ कुसुमेङको चाहिँ धुप्पी मिक्स गर्दाखेरि चाहिँ यति दामी भइसकेको छ यहाँनिर।
कुन त हाम्रो नुन धनियाँहरू ल्याएको थियो हो। किनेको थियो। फेरि यो पालिको धनतेरसमा कुचो नकिन्नु भनेको थियो अरे।
फाइनली हामीले चाहिँ ब्याज अनि खदामा रेडी गरिसकेको छौँ। अनि यहाँ टोपी पनि छ। अनि यो चाहिँ भोलिको लागि हो, माइती राजाहरूको लागि।
दामी दामी।
आज चाहिँ हाम्रो नेक्स्ट मर्निङ हो। अनि आज चाहिँ हो भाइटिका। अनि हामीले चाहिँ दिदी बहिनी होइन सृष्टि सबैजना हामी भएर चाहिँ खानाहरू सबै रेडी गरिसकेको छौँ। अनि यहाँ चाहिँ छ हामीले माइती राजाको लागि रेडी गरिसकेको छौँ। अनि यहाँ छ ओखर, यहाँ छ सगुन, अनि यहाँ टिका, अनि यहाँ पनि छ सगुन चाहिँ। अनि अब चाहिँ हामी टिकाहरू लगाइदिने। यहाँनिर चाहिँ खानामा चाहिँ छ चिकन, अनि यहाँ छ माछा, अनि यहाँ छ सब्जी, अनि चटनी सट्नी सबै रेडी भइसकेको छ।
सबै रेडी भयो? खै हेरौँ त। जो खै। ए मेरो छोरीले पनि यहाँ रेडी गरिसकेको छ। ए भरे ठाडो भन्छ, भरे टेस्ट हुन्छ। दामी दामी। जो रेडी भयो? ओके।
ल कान्छे,
त्यो आज खाने होइन हेर्ने।
अब टिकाहरू लगाइसक्यो। अब फेरि यहाँनिर सबैजना माइती राजाहरू चाहिँ बसिरहनु भएको छ। ल अब फोटो सेसन हुँदैछ यहाँनिर।
भिडियो गर्दा त यस्तो गर्दा लक्ष्मी निकालिदिनु।
यसले अलिअलि छोप्नुहोस्, यहाँ छोप्नुहोस्। कान्छे
लगाउ न। टिका लगाउँदा के
आइज कान्छे।
अन्त यो थियो है।
यसलाई यो चमचम पनि छोप्दिनँ।
लु है, खानासाना है खायौँ है हामी त।
ल ल ल ल, हुन्छ हुन्छ।
भोकै होला बिहानदेखि।
त यतिको चाहिँ सानो पऱ्यो नि, आशीर्वाद चाहिँ अब पाउँछ पक्का।
जुत्ता हेर्दा जुत्ता मामुली जुत्ता 2200को जुत्ता त गुच्ची भन्ने।
फाइनली हाम्रो टिका चाहिँ सक्यो। अनि दादाहरू चाहिँ सबैजना जाँदैछ, हामी चाहिँ बिदा गर्नु आउँदैछ ग्राउन्डमा।
सुमन आयो। हामी चाहिँ 2 वर्ष देउसी खेलेको।
ल ल ल गएर आउनु।
अहिले बेलुका भए गर्नु पऱ्यो ल। म रमाइलो त आउँछ हाम्रोमा त रमाइलो त।
ओके आउँछु नि। ल सक्नुहरू यहीँ राख्नु। बाई। फाइनली आजको कार्यक्रम चाहिँ सकिसकेको छ। अनि बेलुका चाहिँ यसो सबैजना भेटघाट छ। अनि आजको भाइटिकाको प्रोग्रामहरू चाहिँ प्रायः प्रायः सबै राम्रै भयो है, रमाइलो भयो। अनि अब चाहिँ हामी एकदमै ड्रेस चेन्ज गरेर चाहिँ फेरि के केहरू गर्नुपर्छ होइन, अब त्यो के भन्छ मासुहरू फ्राई गरेर फेरि त्यसलाई अचारहरू बनाउनुपर्छ, त्यो चाहिँ कोसेलीको लागि।
एकदम ढिलो भयो।
कहाँ छ?
कपाल के राम्रो भएछ बहिनीको।
हाम्रो दुईजना भाउजूहरू चाहिँ छोडिदिनु भयो आज घरमा होइन।
छोडिएको ढिलो भयो है। होइन दाजुहरूलाई लगाइदिइहाल्यो। अब भाउजूको माइतीहरू घरमा आउँथ्यो, त्यही भएर हामी चाहिँ आफ्नो माइतीहरूलाई सबैलाई अब लगाएर चाहिँ आएको नि त। जति बेला भए पनि आयौँ नि त
अब चाहिँ हामी जति बेलासम्म बसे पनि हुन्छ।
अब चाहिँ ढुक्कले बिहानसम्म बस्ने हिसाबले आएको है।
दुईजना भाउजूहरूलाई चाहिँ म दुईजना नन्दा भएर चाहिँ आशीर्वाद दिँदै यसरी अब पुज्दै
आशीर्वाद दिन्छु है। लिफाफा बनाउँदै गर्नु।
यहाँ रोशनाको घरमा हाम्रो हिरो आएको आज त यस्तो दामी देखिरहेको छ तपाईँलाई। जो त